कपडा लगाउने, मिठो खाने, मान्यजनको आशीर्वाद लिने परम्परा छ। खानेकुराको मामिलामा दशैंमा बोका खसी काट्ने परम्परा नै हो भन्दा फरक पर्दैन। यो समयमा सक्नेले सिँगै खसी र नसक्नेले अर्को परिवारसँग मिलेर भए पनि खसी काटेर मासुको जोहो गर्छन्। सांस्कृतिक र परम्परागत रूपमा टन्न मासु खाने परम्परा भए पनि यसले स्वास्थ्य जोखिम निम्त्याउने खतरा समेत उत्तिकै रहेको छ। दशैंको समय नेपाली समाजमा विशेष महत्त्व बोकेको हुन्छ, जहाँ देवी दुर्गाको पूजासँगै शक्ति र विजयको प्रतीकको रूपमा जनावर बलि दिने चलन विकसित भएको देखिन्छ। विशेष गरी अष्टमीका दिन देवीलाई बलिदान दिइन्छ र त्यसलाई प्रसाद स्वरूप ग्रहण गरिन्छ। यही धार्मिक विश्वासका कारण दशैंसँग मासु खाने चलन गहिरो रूपमा जोडिएको छ। मासु नखाने परम्परा भएका परिवार वा समुदायहरू बाहेक प्राय सबैले दशैंमा मासु पकाएर खाने गर्छन्। यसले सामाजिक र पारिवारिक भेटघाटलाई अझ आत्मीय बनाउँछ। गाउँघरमा त दशैं भनेको खसी काट्ने, मासु बाँड्ने र सामूहिक रूपमा भोज खाने पर्व हो भन्ने बुझाइ नै स्थापित छ। दशैंमा मासु खाँदा के कुरामा ध्यान दिनुपर्छ? मासु खाँदा बोसो भएको भन्दा बोसो रहित खाँदा स्वास्थ्यका लागि फाइदा हुन्छ। मासुका साथै हरियो सागपात र ताजा फलफुल मिसाएर सन्तुलित भोजन गर्न चिकित्सकको सुझाव छ। कतिपय ठाउँमा भगवानलाई भोग चढाएर मासु प्रसादको रूपमा धेरै दिनसम्म राखेर खाने प्रचलन छ। मासु पकाएर धेरै दिनसम्म राखेर दशैंभरि खानुभन्दा ताजा मासु खानु स्वास्थ्यका हिसाबले राम्रो मानिन्छ। लामो समयसम्म पकाएर राखेको मासुको तापक्रम नमिल्दा ब्याक्टेरिया फैलने हुँदा त्यस्तो मासु खाँदा स्वास्थ्यमा जटिल समस्या निम्तने गर्छ। दशैंमा मासु मात्रै नखाई सन्तुलित भोजन मिलाएर खान सकेमा स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। मासुसँगै गेडागुडी, फलफुल, दही, मही मिलाएर खान सकेमा राम्रो मानिन्छ। यस्ता खानाले शरीरलाई चाहिने पौष्टिक तत्त्व मिल्नुका साथै मासुले नकारात्मक असर गर्दैन। मासुमा खास के के तत्त्व पाइन्छ? मासुजन्य पदार्थबाट सबैभन्दा बढी प्रोटिनको मात्रा पाइन्छ। त्यसका अलावा भिटामिन, मिनरल पनि पाइन्छ। प्रोटिनले शरीरको वृद्धि विकासमा सहयोग गर्छ। प्रोटिन मासु बाहेक जीव जनावरबाट पाइने अन्य स्रोत जस्तै माछा, दुध, दही, घिउ, मही, बटरबाट पनि प्राप्त गर्न सकिन्छ। उमेर अनुसार कति मासु आवश्यक पर्छ? जवान मान्छेले एक दिनमा 250 ग्रामसम्म मासु खानु राम्रो हुन्छ। विश्व स्वास्थ्य सङ्गठनले 1 केजी तौल भएको मानिसलाई 1 ग्राम प्रोटिन आवश्यक हुन्छ भनेको छ। 250 ग्राम खसीको मासुमा सरदर 50 देखि 55 ग्रामसम्म प्रोटिन हुने हुँदा दैनिक त्यति मासु खाँदा फाइदाजनक नै हुन्छ। केटाकेटीहरूको शरीर वृद्धि विकास हुने हुँदा उनीहरूलाई धेरै प्रोटिनको आवश्यक पर्छ। वयस्कहरूलाई शरीर कति सक्रिय छ त्यही अनुसार प्रोटिनको आवश्यकता पर्छ। वृद्ध अवस्थाका मानिसहरूको शरीर त्यति सक्रिय नहुने र पाचन प्रणाली पनि कमजोर हुने हुँदा माछा मासु कम खाँदा पनि हुन्छ। खाना सन्तुलित कसरी बनाउन सकिन्छ? माछा मासु कम खाँदा पनि त्यसबाट प्राप्त हुने तत्त्व शरीरले प्राप्त गर्छ। अत्यधिक मात्रा मासु खानुभन्दा कम खाँदा सजिलै पचाउन सकिन्छ। धेरै मासु खायो भने त्यसले शरीरमा नकारात्मक असर गर्छ। धेरै प्रोटिनको मात्रा खायौँ भने शरीरमा थुप्रिएर बसेर मोटोपन बढ्नुका साथै अन्य रोग लाग्ने सम्भावना बढी हुन्छ। त्यसैले मासुसँग हरियो सागपात, फलफुल, मुला, गाजर, काँक्रो प्रशस्त मात्रामा खानुपर्छ। मासु पकाउँदा घिउ, तेल थोरै मात्र प्रयोग गर्न सकेसम्म मासुको रस बनाएर खानु उपयुक्त मानिन्छ। मासु बिहानदेखि बेलुकासम्म खाँदा शरीरलाई नकारात्मक असर गर्नुका साथै डायरिया, फुड पोइजन जस्ता स्वास्थ्य समस्या देखिन्छ। मासुमा के पाइन्छ? प्राय दशैंमा खसीको मासु खाने गरिन्छ। खसीको मासुमा थुप्रै आवश्यक तत्त्व जस्तै protein, potassium, iron, vitamin A, C, D, B6, 12, calcium, magnesium आदि पाइन्छ। यससँगै यसमा 7 देखि 10% फ्याट र 19% कोलेस्ट्रोल पाइन्छ। कुखुरा र टर्कीको मासुमा फ्याटको मात्रा रातो मासुभन्दा कम हुन्छ। मासु रातो र सेतो यसमा भएका मायोग्लोबिन नामक कोशिकाले निर्धारण गर्छ। सेतो मासुको तुलनामा रातो मासुमा फ्याट बढी भएसँगै यसमा प्रोटिन, भिटामिन र अन्य तत्त्व पनि बढी पाइन्छ। आफ्नो टेस्ट र प्राथमिकताका आधारमा पनि रातो वा सेतो मासुको प्रयोग हुन्छ। मासुमा रहेको कोलेस्ट्रोल र फ्याटका कारण शरीरमा कतिको हानि पुग्छ भन्ने कुरा मासुको मात्रा र तरिकामा निर्भर गर्दछ। सागसब्जी समावेश गर्दा के फाइदा हुन्छ? मासुका साथै फलफुल, तरकारी, मुला, गाजर, काँक्रो जस्ता खानेकुरा समावेश गर्न सकियो भने मात्र भोजनलाई सन्तुलित बनाउन सकिन्छ। मासुमा भएको चिल्लो पदार्थलाई सागपात र फलफुलको रेसाहरूले चिल्लो पदार्थलाई बाहिर निकाल्न मद्दत गर्छ। सागपातले आन्द्रालाई सफा गर्नुका साथै शरीरमा अनावश्यक बोसो जम्न दिँदैन। बिरामीले मासु खान मिल्छ? मधुमेह, रक्तचाप, कोलेस्ट्रोल, कलेजो, मुटुदम, बाथको रोगीहरूले मासु खाँदा धेरै विचार पुर्याएर खानुपर्छ। यस्ता रोगीहरूले मासु कम मात्र खानु स्वास्थ्यका लागि उपयुक्त मानिन्छ। मासु खाँदा बोसोरहित कम चिल्लोको प्रयोग गरेको रस बनाएर खाँदा उपयुक्त हुन्छ। रातो मासुभन्दा कुखुराको मासु वा माछा खानु उपयुक्त मानिन्छ। कुखुराको मासु र माछामा बोसो कम हुने हुँदा रातो मासुले जस्तै हानि गर्दैन। के भन्छन् पोषणविद? मासु प्रोटिनको राम्रो स्रोत हो जसले मांसपेशी र शरीर विकासमा मद्दत गर्छ। आइरन, जिङ्क, ओमेगा 3 लगायतका पोषक तत्त्वहरू जसलाई शाकाहारी आहारबाट कम मात्रामा प्राप्त गर्न सकिन्छ। विशेष गरी बालबालिका, गर्भवती महिला र वृद्धहरूका लागि यी पोषक तत्त्व आवश्यक हुन्छन्। अत्यधिक रातो मासु जस्तै राँगा, भैँसी, सुँगुर र प्रशोधित मासु जस्तै सस, बेकनको अधिक सेवनले कोलोन क्यान्सर, हृदय रोग, मोटोपन र मधुमेहको जोखिम बढाउँछ। बजारमा तयारी अवस्थामा राखेका मसला सकभर नखानु नै उचित हुने चिकित्सकको मत छ। दाना जिरा, दालचिनी, अदुवा, लसुन, ल्वाङ जस्ता मसलाले शरीरमा लाभ मिल्ने चिकित्सकले बताएका छन्। तर बढी मसालेदार परिकार खाएको अवस्थामा ग्यास्ट्रिकको समस्या भएका व्यक्तिलाई बढी असर गर्छ। मसला बढी हालेको परिकारले अल्सर भएर फुट्ने समेत जोखिम हुने गर्छ। चाडपर्वमा धेरै परिकार खाइने हुँदा खानपानलाई विशेष ध्यान दिनुपर्छ। मासुको जाँच गरी सफा मासु मात्र खानुपर्छ। मासुलाई चिस्याएर थोरै तेल हाली वा उसिनेर छाकमा 3-4 टुक्रासम्म खाँदा यसले शरीरलाई बेफाइदा गर्दैन। तर मासु खाइसकेपछि भने पर्याप्त मात्रामा पानी पिउनुपर्छ। माछा, मासु, तरकारी वा फलफुलका आफ्नै विशेषता रहेकाले चाडबाडका बेला हरियो सागसब्जी, सलादसँगै हरेक वस्तु मात्रा मिलाएर खानुपर्ने चिकित्सकको भनाइ छ। मदिरामा चिसो पेय पदार्थ प्रयोग नगरौँ। दशैंमा अत्यधिक मदिराको प्रयोग हुने गर्छ, त्यो एकदम गलत हो। मदिराले शरीरलाई कहिल्यै राम्रो गर्दैन। साथै मदिरामा पैसा खर्च गर्नु भनेको त पैसाको दुरुपयोग गर्नु हो। मदिरासँगै चिसो पेय पदार्थ प्रयोग गर्नु पनि स्वास्थ्यको दृष्टिले राम्रो होइन। मदिराको प्रयोगले शारीरिक समस्या त उत्पन्न गर्छ नै, त्यसले मानसिक समस्या पनि निम्त्याउँछ। मदिरा शरीरको लागि आवश्यक नै छैन। माछा मासुसँग सोडाजन्य पदार्थ असाध्यै धेरै पिउँदा स्वास्थ्यमा नकारात्मक असर गर्छ। सोडाजन्य पदार्थको सट्टा कागतीको सरबत, फलफुलको रस बनाएर खाँदा फाइदाजनक हुन्छ। यसले मासुलाई पचाउन पनि मद्दत गर्छ। चाडबाड मनाउँदा परिवारको सबै सदस्यले खाने चिज घरमा ल्याएर रमाइलो गरी मनाउन सकिन्छ। शाकाहारीले के खाने? मासु नखानेलाई पनि प्रशस्त मात्रामा प्रोटिनयुक्त खाना छन्। माछा मासु नखाने मानिसले गेडागुडीका विभिन्न परिकार क्वाटी बनाएर खान सकिन्छ। त्यसका अलावा राजमा, सिमी, पनिर, खुवा, च्याउ, दही, दुध खान सकिन्छ।
यस्ता खानेकुराले प्रोटिन प्राप्त हुन्छ। शाकाहारीको लागि पालुङ्गो सबैभन्दा दोस्रो उच्च प्रोटिनको स्रोत हो। यसमा 47% आवश्यक दैनिक सिफारिस गरिएको प्रोटिन पाइन्छ। साथै सोयाबिन, टोफू, बदामको दुध, पनिर आदि मासुको अर्को विकल्प हुन सक्छन्। मासु सन्तुलित रूपमा खाँदा फाइदाजनक हुन्छ। कहिलेदेखि सुरु भयो मासु खान? मानव इतिहासमा खानपानले जीवनशैली, संस्कृतिमा गहिरो प्रभाव पारेको छ। प्रारम्भ ढुङ्गे युगदेखि नै मानिसहरूले जीवित हुन र ऊर्जा प्राप्त गर्न मासुको प्रयोग गरेका छन्। प्राग ऐतिहासिक युगमा शिकार गरेर मासु खान सुरु भएसँगै मानिसको विकासमा ठूलो भूमिका खेलेको देखिन्छ। तर आजको समयमा मासु खानु आवश्यक छ कि छैन? स्वास्थ्य, नैतिकता, पर्यावरणीय प्रभाव र सांस्कृतिक पक्षहरूलाई मध्यनजर गर्दै यस विषयमा विभिन्न दृष्टिकोणहरू समेत छन्। मानव इतिहासको प्रारम्भिक कालदेखि नै मानिसहरूले मासु खान थालेका थिए, विशेष गरी सिकारी युगमा। मानिसहरूले जनावरको शिकार गरेर जीविकोपार्जन गर्न थालेपछि मासु खाने चलन सुरु भयो। यो समय लिपि र लेखनको प्रयोग हुनुभन्दा अघिको हो, अर्थात् प्राग ऐतिहासिक काल। यस समयमा मानिसहरूले लेख्न जान्दैनथे, तर पुरातात्विक प्रमाणहरू जस्तै हड्डी, शिकारका औजार र गुफा चित्रहरूबाट थाहा पाइन्छ कि उनीहरूले मासु खाएका थिए। अग्नि प्रयोग गर्न थालेपछि मासु पकाएर खाने चलन पनि विकसित भयो, जुन लगभग 7-8 लाख वर्षअघि सुरु भएको मानिन्छ। अफ्रिका मानव विकासको उद्गम स्थल भएकाले सबैभन्दा पहिले अफ्रिकामा मासु खाने प्रमाण भेटिन्छ। होमो ह्याबिलिस र होमो इरेक्टस जस्ता प्राग ऐतिहासिक मानव प्रजातिहरूले शिकार गरी मासु खाएको पुरातात्विक प्रमाणहरू फेला परेका छन्। एसियामा मानिसहरूले जनावर पालन गर्दै मासु उत्पादन गर्न थाले। भारत, चीन र मध्यपूर्वमा प्राचीन कालदेखि मासु खाने चलन देखिन्छ। नेपालमा मासु खाने परम्परा प्राग ऐतिहासिक कालदेखि नै सुरु गरेको पुरातात्विक प्रमाणहरू छन्। गुरुङ, मगर, राई, लिम्बू जस्ता विभिन्न समुदायमा मासुको सांस्कृतिक महत्त्व धेरै छ। धार्मिक दृष्टिले हेर्दा केही हिन्दू समुदायमा मासु निषेध भए पनि धेरैले मासु खान्छन्। इस्लाम र क्रिस्चियन धर्ममा मासु खान विशेष नियम जस्तै हलाल अनुसार अनुमति दिएको छ। विश्वभरका पुराना मानव बस्तीहरूबाट काटिएको वा जलाइएको जनावरका हड्डीहरू भेटिएका छन्, जसले देखाउँछ कि मानिसहरूले मासु शिकार गरेर र पकाएर खाएका थिए। ढुङ्गाका भाला, छुरा र अन्य औजारहरू जनावर मार्न प्रयोग गरिन्थ्यो। गुफा चित्रहरूमा शिकार गर्ने दृश्यहरू पनि भेटिएका छन्। नेपालमा पनि ढुङ्गाका औजारहरू फेला परेका छन्, जसले शिकार र मासु काट्न प्रयोग गरिएको पुष्टि गर्छन्।